नमस्कार, यो खबरभित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, आज यो देशमा ठग, बिचौलिया र माफियाको साम्राज्य छ, जहाँ उनीहरूले सत्ता अर्थ राजनीतिलाई आफ्नै काबुमा राखेर मुलुक लुटिरहेका छन्। हाक्काहाकी देश लुटेका यिनीहरूले विद्युत प्राधिकरणको बक्यौता रकम तिर्दैनौँ भन्दै रुवाबासी पनि गरिरहेका छन्। तपाईँ हामीले विद्युत महसुल तोकिएको मितिमा नतिरे हाम्रो घरको लाइन काटिन्छ, तर यी उद्योगी बनाउँदाहरूले 5-5 वर्ष अघिको बक्यौता तिरेका छैनन्। बक्यौता भुक्त्यानीमा अटेरी गरे पनि नेपाल विद्युत प्राधिकरणले विद्युत लाइन काट्यो। विद्युत लाइन काटिएपछि रुवाबासी गर्दै आएका नामोद यी उद्योगीहरूले बक्यौता तिरेनन् भने अन्यले किस्तामा बक्यौता रकम बुझाउन थाले। तर यी उद्योगीहरूले बक्यौता रकम तिर्लान् या यस्तै रुवाबासी गर्लान्, त्यो देखाउनेछौँ आजको खबरभित्रको खबरमा।
अदालतको निर्णय।
जो चोर उसैको ठुलो स्वर, बुढापाकाले त्यत्तिकै भनेका होइन रहेछन्। हो, यस्तै चोरहरूको रमिता चलिरहेको छ, जहाँ उनीहरू विद्युत महसुल तिर्दैनौँ भन्दै ठुलो स्वर गरिरहेका छन्। आफूलाई देशकै उद्योगी दावा गर्ने पवन गोल्यान, साहिल अग्रवाल, पशुपति मुरारका लगायतका माफियाहरूले बक्यौता तिर्दैनौँ भनिरहँदा हिमाल आइरन उद्योगले भने तिर्न थाल्यो बक्यौता रकम।
अदालतको निर्णय।
पवन गोल्यान, साहिल अग्रवाल, पशुपति मुरारका जस्ता आफूलाई ठुला उद्योगी भनाउँदाहरूले विद्युत महसुल तिर्न अनेकन अनेकन नाटक मञ्चन गरिरहेका छन्। उद्योग बन्द गरेर ताला चाबी सरकारलाई बुझाउँछौँ भन्ने ती मानिसहरूले बक्यौता नतिरे पनि हिमाल आइरन लगायतका उद्योगले तिर्न थाले बक्यौता। विद्युत प्राधिकरण डेडिकेटेड फिडर र ट्रङ्क लाइनको बक्यौता 60 किस्तामा तिर्ने प्रावधान राखेपछि बक्यौता बुझाउन थालेको बताउँछन् विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक मनोज सिलवाल।
र त्यही निर्णय अनुरूप अहिले हिमाल आइरन एन्ड स्टिल वीरगन्जको उद्योग, उहाँको 8 करोड चान्चुन बक्यौता थियो। त्यसको चाहिँ उहाँहरूले चाहिँ किस्ताबन्दीमा आउँछु भनेर उहाँले हिजो नै चेक जम्मा गरेको अवस्था थियो र हामीले हिजो नै राति 9:15 बजे नै उहाँको हामीले लाइन जोडिदिएका छौँ। त्यस्तै गरी हामीलाई रोल्पा सिमेन्टबाट पनि हामी किस्ताबन्दीमा चाहिँ सुविधा, किस्ताबन्दीमा रकम भुक्तानी गर्न पाऊँ भन्ने किसिमको आवेदन आइरहेको छ। र अहिले मैले बिहान बुझ्दाखेरि विभिन्न वितरण केन्द्रहरूमा विभिन्न उद्योगहरूले चाहिँ तपाईँको सम्पर्क गरेर किस्ताबन्दी सम्बन्धी के कस्तो चाहिँ प्रक्रिया हो, त्यो प्रक्रियाहरूको जानकारी लिइराख्नु भएको छ।
हो, विद्युत प्राधिकरणले भने जस्तै विद्युत बक्यौता उद्योगीहरूले तिर्न थालेका छन्। सोमबार मात्रै किस्ता बापत हिमाल आइरनले 27 लाख बढी बक्यौता बुझाएको हो। बक्यौताको किस्ता बुझाएपछि उसको काटिएको लाइन पुनः जडान गरिएको छ। हिमाल आइरन जस्तै रोल्पा सिमेन्ट उद्योगले पनि बक्यौता तिर्ने प्रतिबद्धता पत्र पठाएको प्राधिकरणका प्रवक्ता सुरेश बहादुर भट्टराई बताउँछन्।
हिमाल आइरनले हिजो जोडिसकेको छ होइन, अनि त्यस पछाडि यो रोल्पा सिमेन्टले चिठी पठाइसकेको छ, लाइन जोडिदिनु हामी किस्ता आज तिर्छौँ भनेर रोल्पा सिमेन्टको। अरू पनि त्यस्तो आउने क्रम जारी छ अहिले। अब उहाँहरू जसले निवेदन दिनुहुन्छ उहाँहरूको क्रमिक रूपमा हामी लाइन जोड्दै जान्छौँ।
सीमित ठुला भनाउँदा उद्योगहरू बाहेक सबैले बक्यौता तिर्छौँ भन्दै प्राधिकरणलाई पहिलो किस्तासँगै प्रतिबद्धता पत्र पठाइसके। तर सबैभन्दा बढी अर्ब अर्ब रकम तिर्नुपर्ने उद्योगका मालिक पवन गोल्यान साहिल अग्रवाल, पशुपति मुरारका लगायतका आफूलाई स्वघोषित उद्योगपतिहरू भन्ने प्राधिकरणलाई एक पैसा पनि तिर्नुपर्ने छैन भन्दै उल्टै धम्क्याइरहेका छन्। प्राधिकरणलाई धम्क्याएर सरकारी बक्यौता पचाउन पाइन्छ कि भन्दै यस्तो अभिव्यक्ति दिइरहेका छन् पवन गोल्यानले। यो हेर्नुहोस्।
अब चाहिँ एउटै कुरा बाँकी छ, हामी चाहिँ सडकमा गएर आन्दोलन गर्नुपर्ने हो कि हाम्रा मजदुरहरूले त गरिराखेका छन्, उनीहरूले आफ्नो लडाइँ लडिराखेका छन्, त्यसको साथ हामीले दिनुपर्ने हो कि अब हामीले पनि रगत बगाउनु पर्ने हो। अब यही एउटा कुरा बाँकी छ, अरू केही पनि बाँकी छैन। रिलायन्स स्पिनिङको 1 अर्ब 94 करोड तिराउनु पर्ने छ। एक सुक्का तिराउनु पर्यो भए मैले अघि पनि भने रगत बगाउन पनि तयार छु। यस्तो कुरा यस्तै हावादारी कुरा गरेर हुँदैन, यो फर्जी बिल पठाएर हुँदैन। यो कुरा चाहिँ रिलायन्स स्पिनिङको लागि मात्रै होइन, प्राय सबै उद्योगीहरूको तिर्नुपर्ने छैन।
पवन गोल्यानहरूले घुर्की लगाइरहँदा ज्योति समूहले सञ्चालन गरेको हिमाल आइरनको 8 करोड 12 लाख 73 हजार रुपैयाँ बक्यौतामा 27,10,000 किस्ता तिरिसक्यो। उद्योगले सोमबार पहिलो किस्ता बापत 27,10,000 रुपैयाँ बुझाएको हो। बाँकी बक्यौता 36 किस्तामा तिर्ने प्रतिबद्धता गरेको छ। बक्यौता नतिरेपछि गएको शुक्रबार प्राधिकरणले यस उद्योगको विद्युत लाइन काटेको थियो। त्यस्तै रोल्पा सिमेन्टको 5 करोड 73 लाख 63 हजार बक्यौता छ। उसले पनि किस्तामै बक्यौता तिर्ने प्रतिबद्धता गरेको छ। हामी किस्तामा बक्यौता तिर्छौँ, विद्युत आपूर्ति कटौती नगर्नु भन्ने आग्रहसहित रोल्पा सिमेन्टको पत्र प्राप्त भएको प्राधिकरणले जनाएको छ। लोडसेडिङ भएको बेला प्राधिकरणले 2072 साउनदेखि उद्योगहरूलाई 65% प्रिमियममा 24 घण्टासम्म विद्युत उपलब्ध गराएको थियो। तर त्यसको प्रिमियम महसुल अहिले विवादमा छ। जरिवाना र ब्याजसहित 59 उद्योगको 22 अर्ब 40 करोड बक्यौता छ। महसुल नतिरेको भन्दै प्राधिकरणले पुस 6 गतेदेखि उद्योगहरूमा विद्युत आपूर्ति कटौती गर्दै आएको छ। हालसम्म 23वटा उद्योगको लाइन काटिएको छ। यता प्राधिकरणले भने उद्योगीहरूलाई बक्यौता तिर्न सहज होस् भनेर शर्त पूरा भएमा 2075 वैशाखपछि पनि प्रिमियम बिल काट्ने बताउँदै आएको छ। विद्युत नियमन आयोगले पुरानो शर्त पूरा भएमा 31 वैशाख 2075 देखि 2077 जेठसम्मको अवधिमा पनि डेडिकेटेड फिडर र ट्रङ्क लाइन सरह थप 65% प्रिमियममा विद्युत महसुल लिन पाउने नीतिगत निर्णय गरेको छ। 2075 वैशाख 31मा लोडसेडिङ अन्त्य भएपछि पनि प्राधिकरणले विभिन्न उद्योगहरूलाई प्रिमियम बिल पठाएको विषय पनि अहिले विवादमा छ। सोही सन्दर्भमा आयोगको सोमबार सम्पन्न 218औं बैठकले यस्तो निर्णय गरेको हो। 6 घण्टा लोडसेडिङ भएको अवस्थामा उद्योगलाई न्यूनतम 20 घण्टा विद्युत आपूर्ति दिएमा प्रिमियम शुल्क लिन पाउने शर्त छ। यदि 31 वैशाख 2075 पछि पनि त्यो शर्त पूरा भएमा प्रिमियममा बिल जारी गर्न सकिने आयोगको निर्णय छ। विद्युत प्राधिकरणले बक्यौता तिर्न उद्योगीहरूलाई 60 किस्ताको सुविधा दिने निर्णय गरेको छ। ऊर्जा मन्त्री शक्ति बस्नेतको अध्यक्षतामा सोमबार साँझ बसेको प्राधिकरण सञ्चालन समितिको बैठकले यस्तो निर्णय गरेको हो। प्राधिकरणले जति महिनाको बिल छुट जारी गरिएको छ त्यति नै महिनाको वा बढीमा 60 महिनाको किस्ताबन्दीको सुविधा दिने विशेष व्यवस्था गरेको हो।
दर्शकवृन्द, केही नामुद माफियाहरूले बक्यौता तिर्दैनौ भन्दै शक्ति केन्द्र धाइरहँदा अन्य उद्योगहरूले आफ्नो इमान्दारिता देखाएका छन्। देशलाई टाट पल्टाएर आफू मात्रै मोटाउने यी मानिसहरूका लागि यो ठुलो नैतिक दबाब पनि हो। बत्तीको पैसा तिर्दैनौ भन्ने पवन गोल्यानहरूले एक रुपैयाँ पनि बाँकी छैन भन्दै आएका छन्। कहिले डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएकै होइनौ भन्छन् त कहिले यी मानिसहरू बक्यौता बाँकी नै छैन भन्दै आएका छन्। देश र जनतालाई ढाँटेर छलेर धन सम्पत्ति थुपारेका पवन गोल्यान र साहिल अग्रवालहरूको विगतको कर्तुत कस्तो छ त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, प्राधिकरणलाई देखाइदिन्छौँ भन्दै कहिले अदालत त कहिले दलको मुख्यालय चहार्दै आएका पवन गोल्यान र साहिल जस्ता उद्योगीहरूको विगत र चरित्र कस्तो रहेछ त्यो तपाईँले अवश्य पनि थाहा पाउनुभयो होला। थर्मल गनमा कालो बजारी गर्ने उद्योगी सुलभ अग्रवाल हुन् या कृषि अनुदान लिएर झ्वाम पार्ने पवन गोल्यान नै किन नहुन्? यी मानिसहरू आवरणमा जे जस्तो देखिन्छन् सारमा यिनीहरूको अवैध धन्दा ठुलो छ। उद्योग देखाएर अवैध व्यापार नै उनीहरूको असली व्यवसाय हो।
मिट गर्ने नेता
अदालतको निर्णय,
तथा कार्यालयको तलबको बजेट आए प्रेस मिट गर्ने, नेताहरू भेट्ने कामहरू गरिरहन्छ।
जो चोर उसैको ठुलो सोर भन्छन् बुढापाका हो। यस्तै यस्तै ठुलो सोर गर्ने उद्योगीहरूको पहिलो लाइनमा उभिएका यी मानिस हुन् पवन गोल्यान।
यहाँहरूसम्म आइपुग्नु भएको छ कि छैन मलाई थाहा छैन। खास
हेर्नुहोस् त, हेर्दा त निकै भलाद्मी, बौद्धिक, शालीन र इमान्दार जस्ता देखिन्छन्। तपाईँले पनि यस्तो आकलन गर्नुहुन्छ होला, तर यी मानिस हेर्दा यस्ता शालीन र इमान्दार देखिएका मात्रै हुन्।
यो हामीले भुल गरेका थियौँ कहीँ न कहीँ। हामीले चाहिँ गर्नुपर्ने कामहरू चुकेका थियौँ। यसमा नम्बर वानमा
यिनी भित्री रूपमा सारमा खराब सिद्ध हुँदै गएका छन्। यिनी यो देशका लागि धमिरा जस्तै हुन्। धमिराले जसरी रुखलाई खोक्रो बनाउँछ नि, हो त्यसै गरी यी मानिसले देशको उद्योग तथा अर्थतन्त्रलाई खोक्रो बनाएका छन् उस्तै गरी।
यो हामीले भुल गरेका थियौँ कहीँ न कहीँ। हामीले चाहिँ गर्नुपर्ने कामहरू चुकेका थियौँ।
तैपनि उनी यिनै नामुद गोल्यानले गुहीको आँसु चुहाउँछन् अनि भन्छन्, यी 5000 श्रमिकको मलाई चिन्ता छ। हेर्नुहोस् त उनको कपटीपूर्ण नौटंकी।
के उद्योग लगाउनु चाहिँ अपराध हो? साँच्चीकै अपराध हो? 5000 परिवारलाई पोस्नु अपराध हो? आज मलाई निन्द्रा लागेको छैन, किनभने म एयर कन्डिसन कोठामा बसिरहेको छु, तर मेरा 5000 परिवारको के हुन्छ भन्ने मलाई आफैलाई थाहा छैन। यो के सत्य कुरा हो?
यिनी उद्योगका मालिक पवन गोल्यानलाई मेडिकल व्यवसायी दुर्गा प्रसाईले गम्भीर आरोप लगाउँदै आएका छन्। उनको शब्दलाई साभार गरेर भन्ने हो भने यी मानिसको आर्थिक पृष्ठभूमि सामान्य मात्रै होइन, केही समय अघि बर्माबाट एउटा अमखरा लिएर आएका हुन्।
चाहिँ मुद्दा उठाइरहनु भएको थियो। हाम्रो बैंक तथा वित्तीय कार्यालयको तलबको बजेट आएको
यी मानिस भने करिब 3 दशकमा अस्वाभाविक रूपले धनी भएका हुन्। राज्यलाई धम्क्याएरै यिनको लुटको साम्राज्य चलेको छ। यति छोटो समयमा यी मानिस कसरी ज्यादै धनी भए त्यसको अनुसन्धानको विषय होला नै। तर आज यिनै सुटबुटमा देखिने माफिया जस्ता पवन गोल्यानको साम्राज्य निकै भयानक र डरलाग्दो छ।
मिट गर्ने, नेताहरू भेट्ने कामहरू गरिरहन्छ। यहाँहरूसम्म आइपुग्नु भएको छ कि छैन मलाई थाहा छैन। चाहिँ मुद्दा उठाइरहनु भएको थियो।
यी त्यस्ता मानिस हुन् जसले विद्युत महसुल नतिर्नेहरूको अगुवाई गरिरहेका छन्।
हाम्रो बैंक तथा बजेट।
सरकारलाई उद्योग बन्दको घुर्की लगाएर महसुल छल्ने यिनको दाउ हो। यी मानिसलाई विद्युत महसुल तिर्न कुनै समस्या पनि होइन, तर नियतमै खोट छ यिनको।
अदालतको निर्णय यहाँ तपाईँहरूलाई निर्णयको सारांश नै तपाईँहरूलाई
देशको पैसा आफ्नो मुठीमा ल्याउने अनि माफियाको राज चलाउने उनको कपटपूर्ण उद्देश्य देखिन्छ। पवन जस्ता उद्योगीको कपटपूर्ण उद्देश्यलाई साथ दिँदै आएका यी कालाकोटधारी अधिवक्ता रमण कर्ण भने कुलमान माथि नै दोष थुपार्छन्।
उहाँको उपसमिति विवादमा जुन छ नि उहाँले बजेट जारी गर्नुभएको थियो, त्यसको चार्ज सबैभन्दा व्यवसायीहरूले भनिसके, त्यो कुरा उहाँले पनि हिजो आफ्नो
मानौ उनको भाषामा प्राधिकरणले बक्यौता माग्नु नै गम्भीर अपराध हो, किनकि पवन जस्ता खालु उद्योगीले बक्यौता तिर्न हुन्न। लौ हेर्नुहोस् यो पनि।
हो, रकम तिर्नु पर्थ्यो कुन अवस्थामा जब त्यो चाहिँ तपाईँको प्रमाणले स्थापित हुन्थ्यो। प्रमाण नभइकन तपाईँ आफ्नो खातामा रकम जोड दिनुहुन्छ, त्यो रकम माग्नु हुन्छ भने हुँदैन नि। त्यो त उहाँले के गरिदिनु भएको छ भने वित्तीय अपराध गरिरहनु भएको छ।
ब्यालेन्स सिटमा त्यो रकम क्रिएट गर्नु भनेको त्यो नाजायज हो, त्यो पाइँदैन, त्यसरी गर्न मिल्दैन। रिलायन्स स्पिनिङको चाहे कुनै पनि उद्योगीको 100 करोड 200 करोड जुन खडा गर्नुभएको छ त्यो प्रमाण के त उहाँसँग? उसले विद्युत लिएको प्रमाण गरिदिनु, प्रमाणित गरिदिनु। उसले भनिरहेछ मैले विद्युत लिएछु, त्यो प्रमाणित गरिदिनुहोस्, म रकम तिर्छु। त प्रमाणित गरिदिनु परेन, खालि उहाँले मुखले भनेर पुग्छ? लेजर उहाँको मात्रै छ कि लेजर अरूको पनि छ? खाता उहाँको मात्रै छ कि खाता अरूको पनि छ? दुइटैको खाताको कानुनी महत्त्व त एउटै हुन्छ। रिलायन्स स्पिनिङको खातामा देखिन्छ म लोड सेडिङमा बसेको छु, म डिजेलमा आफ्नो प्लान्ट चलाइरहेको छु, त्यहाँको मजदुर 4000 मजदुर छ, त्यो साक्षी छन्। नेपाल सरकारले डिजल आयात गर्नलाई स्वीकृति दिएको छ, त्यसपछि डिजल जुन खरिद गरेको छ ती प्रमाणहरू सारा छन्, ट्याक्समा ती पेपरहरू जम्मा भएका छन्। ती सबै प्रमाणहरू झुटा, कुलमान मात्रै सच्चा, यस्तो पनि हुन्छ र? कुलमानजीले बोलेपछि पुग्यो, उहाँले प्रमाण दिइरहनु पर्दैन। त्यसकारण जुन रिलायन्स स्पिनिङ या कसैको बारेमा यो कुरा आइरहेछ यो गलत हो, यो नाजायज हो। प्रमाणले पुष्टि हुन्छ भने सबै उद्योगीले म तिर्छु भनेर भन्नु।
यी अधिवक्ताले भने जस्तै कुलमान जेल जान्छन् या अझै विद्युत क्षेत्रमा नयाँ उपलब्धि हासिल गर्छन्, त्यो भविष्यले नै बताउला।
अदालतको निर्णय यहाँ तपाईँहरूले निर्णयको सारांश समेत तपाईँहरूले दिनुभएको छ। अदालतले
तर यी पवन गोल्यान भनिने मानिसले बैंक तथा वित्तीय क्षेत्र, बिमा, पुँजी बजार र कृषि क्षेत्र मुठीमा लिएका छन्। यति मात्रै होइन, यो देशको मै हुँ भन्ने दल र तिनका शीर्ष नेताका घर दैलो चहार्ने गरेका छन्। हजारौं व्यवसायी र उद्योगीहरूलाई मारेर यिनी भने मालामाल भएका छन्। एनएमबी बैंकका अध्यक्ष समेत रहेका यिनले प्राधिकरणलाई खुरुक्क महसुल तिर्नुको साटो आरोप लगाउँदै आएका छन्। फेरि हेर्नुहोस् पवन गोल्यान नामको धमिराको घुर्की।
यस्तै भयो भने त हामीले के गर्यौँ त? अब के गर्ने हो त? देशलाई कता लाने हो? यो यदि समयमा यदि चाहिँ सोल्युसन आएन, 4.5 अर्बलाई 22 अर्ब पुर्याइयो, त्यसलाई चाहिँ समयमा आएन, आज 22 अर्ब देखाएर जनतालाई भ्रमित गराउनु यो कहाँसम्म ठिक हो? यो कुरा चाहिँ यहाँहरूले बुझ्नुपर्छ। यहाँहरूले पनि लेख्नुहुन्छ 22 अरब तिराउनु पर्ने छ।
दिउँसै रात पारेर दुनियाँलाई रणभुल्लमा पार्न लागि परेका यी पवन गोल्यान नाम गरेका मानिसको रिलायन्स स्पिनिङ मिलले 1 अर्ब 94 करोड रुपैयाँ तिर्न बाँकी छ। यही करिब 2 अर्ब रुपैयाँ महसुल ढिसमिस पार्न उनले न्वारनदेखिको बल लगाएका छन्। कहिले सरकारको दैलो त कहिले दलका नेताको ढोका ढकढक्याउँछन्। त्यस्तै अर्का नामुद उद्योगी हुन् साहिल अग्रवाल। जगदम्बा स्टिलको मालिक रहेका उनी पनि यो देशका भाइरस नै हुन्, जसले सत्ता र शक्तिको दुरुपयोग गरेर पटक पटक उन्मुक्ति पाएका छन्। आफूलाई ठुलो उद्योगी दाबी गर्ने यी मानिस विवादित पात्र हुन्। विद्युत प्राधिकरणको विद्युत महसुल नतिर्नेहरूको सूचीमा उनी पहिलो लाइनमा पर्छन्। पवन गोल्यान जस्ता नामुद ठग उद्योगीको लहलहैमा लागेर बक्यौता तिर्दिन भन्दै आएका छन् यी मानिसले। यी मानिसले प्राधिकरणलाई तिर्नुपर्ने पैसा करिब 3.25 अर्ब छ। यति ठुलो रकम डिसमिस पार्ने दाउ छ उनको पनि।
सिमेन्ट गर्ने नेता।
अदालतको निर्णय।
दर्शकवृन्द, यी मानिसहरूलाई अलिकति पनि लाज शरम हुँदो हो त यिनीहरूले खुरुक्क बक्यौता रकम उहिल्यै चुक्ता गर्थे होला। बेलैमा चुक्ता गरेको भए यति बेला बक्यौता बढेर करिब 23 अर्बको हुन्थेन होला। बेलैमा बक्यौता तिर्नभन्दा शक्ति केन्द्र धाउने प्राधिकरणलाई हप्काउनेमै लागे यी मानिसहरू। खेताला वकिल राखेर अदालतबाट उन्मुक्ति पाउने कोसिस पनि गरे, तर यिनीहरूको जालसाजीको अधर्म पार लागेन। अदालतले समेत यिनीहरूको नक्कली रुवाईमा न्याय गरेन। बरु प्राधिकरणलाई खुरुक्क बक्यौता बुझाउनु भनेपछि यिनीहरू कहिले धुम्बराही, कहिले बालकोट र कहिले खुमलटारको तीर्थाटनमा छन्। दलका घर घरमा तीर्थाटन गर्ने मानिसहरू को को हुन् त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। पक्कै पनि दर्शकवृन्द, तपाई हामीलाई अँध्यारोमा निस्सासिने गरी थुनेर मोज मस्ती गरेका थिए यी मानिसहरूले। उद्योगी नामका धमिराहरूले तपाई हामीलाई अँध्यारोमा मात्रै राखेनन्, प्राधिकरणको अरबौंको बिजुली उपभोग गरेर अहिले पैसा तिर्दैनौ, भन्छन्। बरु उद्योगमा ताला लगाएर सरकारलाई ताला चाबी बुझाउँछौँ भन्दै आएका छन्। सरकारबाट सबै सहुलियत पनि लिने तर उही सरकारलाई तिर्नुपर्ने बक्यौता तिर्दैनौ भन्दै न्यु खोज्ने पवन गोल्यानका सारथीहरू यिनै हुन्। यो हेर्नुहोस्।
यी मानिस हुन् आफूलाई नामुद उद्योगी दावी गर्ने पशुपति मुरारका। यिनी अर्घाखाँची सिमेन्ट उद्योगका सञ्चालक हुन्। पहाडै भत्काएरै आफ्नै धन्दा चलाएका यिनले बत्तीको उपयोग गरे, तर बत्तीको पैसा तिर्दैनौ भन्दै हुकार गरिरहेका छन्। सर्वसाधारणले महसुल नतिर्दा अर्का दिन चिरिप्पै काटिन्छ लाइन। लाइन काटिएका उपभोक्ताहरू तपाई हामी पनि हुन सक्छौँ। तपाई हामीले समयमै बिल नतिर्दा अँध्यारोमै बस्नुपर्छ, तर यी मुरारका भनिने मानिसले बत्तीको पैसा तिर्नु त कता हो कता, उल्टै बिल तिर्दैन भन्दै आएका छन्। यिनलाई लाज, शरम, घिन र नैतिकता पटक्कै छैन। बरु दलका नेता चहारेर ढिसमिस पार्ने खेलमा देखिन्छन् यी मानिस। अर्घाखाँची सिमेन्टको मालिक रहेका उनी नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत हुन्। उद्योग वाणिज्य महासंघको अध्यक्ष समेत भइसकेका यी मानिसले प्राधिकरणलाई महसुल तिर्दैनौ भन्दै आएका छन्। सरकारलाई धम्क्याउँदै आएका यी मुरारका भनिने मानिसले अर्घाखाँचीमा उद्योग सञ्चालन गर्दै आएका छन्। प्राधिकरणबाट डेडिकेटेड र ट्रङ्क लाइनको सुविधा लिएका थिए। सरकारी सहुलियत र सुविधा लिए पनि पैसा तिर्दैनौ भन्दै कहिले अदालत त कहिले सरकारको दैलो चार्नमै तल्लीन छन् यी मानिस। पवन गोल्यान, पशुपति मुरारका, साहिल अग्रवालहरूका अर्का दोस्ती हुन् महेश पोखरेल। यिनी पोखरेल पनि ठगहरूको बोलीमा लोली मिलाउँदै आएका छन्, धम्क्याउँछन् प्राधिकरणलाई। यो हेर्नुहोस्।
बिल पैसा पनि तिरे, विद्युत पनि दिए। हजुरले भन्नु त्यो होला। हामी म आफ्नो कुरा गर्दैछु, हामीले निवेदन पनि दिएका छैनौँ, एग्रिमेन्ट पनि गरेका छैनौँ, हामीले विद्युत पाएका पनि छैनौँ। अब म भन्दैछु, उसले जुन बिल पठायो तिरेका पनि छौँ, उसले रोकेका छैनौँ। एक्कासी 3-4 वर्षपछि, 3.5 वर्षपछि, 4 वर्षपछि भने हुन्छ, 3-4 वर्षपछि तैँले चाहिँ त्यो बिल छुट भएछ, तैँले डेडिकेटेड प्रयोग गरेको, गल्ती गरेको छौँ हामीले, एक मुष्ट पैसा तिर्नु पऱ्यो भनेर उसले पठाएको बिल हो त्यो चाहिँ। यो विवादको कुरा चाहिँ हामीले के भन्यौँ, हामीले विद्युत प्रयोग गरेका छैनौँ, हामीले किन तिर्ने नेपालले, त्यति गर्दा पनि तैँले तिर्नुपर्छ भनेदेखि ठिक छ त, त्यो बेलाको याद छैन, त्यो बेलाको हामीले मिटर हामीसँग छैन, त्यो मिटर दियो नि हामीले डेडिकेटेड मिटरको फेरि डेडिकेटेड टिओडी मिटर भन्छौँ नि अब हामी। टिओडी मिटर भनेको विद्युत प्राधिकरणको नियमै छ कि 3 महिनामा डाउनलोड गरेर क्षेत्रीय कार्यालय केन्द्रीय कार्यालय राख्नुपर्छ उनीहरूले।
रिलायन्सका यी दोस्रो तहका मालिकको अभिव्यक्तिबाट थाहा हुन्छ कि उनीहरूमा कुनै लाज, शरम र हिंताबोध छैन। बरु राज्यलाई धम्क्याएर लुटको साम्राज्य विस्तार गर्नमै उद्धत देखिन्छन्। यिनै पोखरेलका खास दौतरी रहेका पवन गोल्यान आफूलाई सफल उद्यमी स्वघोषित गर्ने गर्दछन्।
प्रेस मिट गर्ने, नेताहरू भेट्ने कामहरू गरिरहन्छ, यहाँहरूसँग आइपुग्नु।
यी मानिसका लगानी धेरै ठाउँमा रहेको छ। कर छली जस्ता ठगी धन्दाको आरोप खेपेका उनी यति बेला प्राधिकरणको विद्युत महसुल तिर्दैनौ भन्दै रुवाबासी गरिरहेका छन्। यति ठुलो बक्यौता रकम असुली गर्नु भनेको अर्को ठुलो जलविद्युत आयोजना सम्पन्न गर्न सकिन्छ, तर यी उद्योगीहरू पैसा र पावर देखाएरै प्राधिकरणलाई गलाउने दाउमा देखिन्छन्। सत्ता र शक्तिको घुर्की लगाएर देश डुबाउने यिनीहरूको नियत प्रष्टै छ। हो, पक्कै पनि यी मानिसहरूको राज्य ठग्ने नियोजित चालामाला हो। यस्तै नियत राखेर महसुल ठग्ने अर्को मानिस हुन् घोराही सिमेन्ट उद्योगका मालिक। विशाल ग्रुप र साङ्घाई ग्रुपका उद्योगीहरू हुन्।
घोराहीको बीच बस्तीमा यति ठुलो भीमकाय उद्योग खोलेर यिनीहरूले बस्तीमाथि चरम शोषण गरेका छन्। स्थानीयसँग गरेको सम्झौता कहिल्यै पालना नगर्ने यो उद्योग घोराहीमा सञ्चालन हुनुले यहाँका स्थानीयलाई खासै लाभ भएको पनि देखिन्न। पछिल्लो समय सेयर निष्कासनमा विवादित बनेको यो उद्योगको नाममा अहिले 1 अर्ब 13 करोड रुपैयाँ विद्युत बक्यौता छ। आइपिओ खोलेर चरम विवादमा आएको यस उद्योगका मालिकहरू यति बेला महसुल नतिर्ने भन्दै नेताकै घर दैलो चहार्नै मस्त छन्।
हो दर्शकवृन्द, यिनीहरू देशका उद्योगी रूपमा मात्रै हुन्, सारमा माफिया नै हुन्। यिनीहरूको देखाउने दाँत मात्रै हो उद्योग। उद्योगको आवरणमा अवैध धन्दा गर्छन्। अवैध धन्दाबाट धन सम्पत्ति थुपारेका यी मानिसहरूले प्राधिकरणलाई बत्तीको पैसा तिर्दैनौ भन्दै धम्क्याइरहेका छन्। उनीहरू कुलमानलाई गलाएर थर्काएर घुर्क्याएरै भए पनि बक्यौता नतिर्ने योजनामा छन्। दलका मुखियालाई चहारेर भए पनि उनीहरूलाई ठग्नु नै छ। तर उनीहरूको यो ठगीको योजना कुलमानको आँट हिम्मतले पार लाग्ने छाँटकाट देखिन्न। तैपनि जालझेल र अधर्मको कर्म गरेर उन्मुक्ति पाइएला कि भन्ने यी धमिराहरूको दाउ छ। यिनको यो जालझेललाई कुलमान नेतृत्वको प्राधिकरणले निष्काम अवश्य पार्नेछ। अन्य उद्योगीहरूले समेत किस्तामा बक्यौता तिर्न थालेपछि यिनीहरूको जालझेलले हावा अवश्य खाने नै छ। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।